अर्को भिटामिन B12 छ। यो भिटामिन B12 अचम्मको एउटा यो वाटर सोलुबल पानीमा घोलिने भिटामिन हो, तर यो एकदमै हाम्रो शरीरको लागि एकदमै आवश्यक छ। हाम्रो जुन मेन्टल हेल्थ स्वास्थ्य, जुन दिमागी स्वास्थ्य ठिक हुनको लागि, दिमागी स्वास्थ्य एकदम चुस्त दुरुस्त तन्दुरुस्त यो एकदम तेज छ भने चाहिँ तेज धार हुनको लागि भिटामिन B12 को एकदमै भूमिका छ। यदि भिटामिन B12 को कमी भयो भने हाम्रो दिमाग कन्फ्युजन हुने, कहिलेकाहीँ एङ्जाइटीहरू हुने, हाम्रो दिमागले ठ्याक्क सही डिसिजन गर्न नसक्ने, बिर्सिने लगायतका यस्ता प्रब्लमहरू हामीलाई देखिन सक्छ। त्यसो भयो भने भिटामिन बी को कतै कमी छ कि भन्न सकिन्छ। त्यस्तै गरी अब हाम्रो हातखुट्टाहरू झमझमाउने, हाम्रो हातखुट्टाहरू निदाउने, थकै लाग्ने, यसो सिँढी चढ्यो भने थकै लाग्ने, गले जस्तो हुने, इनर्जी नहुने, हजुरहरूको शरीरमा रक्त अल्पता, रगतको कमी हुने जस्ता समस्या छ भने भिटामिन B12 को कमी भएको हुनसक्छ। यसले भिटामिन B12 ले आरबिसीको उत्पादनमा ठुलो भूमिका खेल्ने गर्छ। यदि हामीलाई आरबिसीको कमी भयो, हाम्रो शरीरमा रातो रक्तकोषको कमी भयो भने हाम्रो शरीरको हरेक भागमा अक्सिजन जुन सप्लाई गर्ने काम आरबिसीले गर्दछ त्यो राम्रोसँग प्रोपर रूपमा नहुन सक्छ। त्यसले गर्दाखेरि पनि।